हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ तपाईहरुलाई मेरो न्यू डेली ब्लगमा। Welcome back my channel. र म चाहिँ सन्चै छु, तपाईहरु पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आज म यो न्यू डेली ब्लगको सुरुवात गर्दैछु। साथीहरू के छ, मजाको घाम आइरहेछ। हामी दुईजना बुढाबुढी बसेर कुराकानी गर्दैछौँ हैन।
घाम तापिरहेको छु, भिटामिन डी।
भिटामिन डी, अब म त पढे लेखेको छैन, कसलाई भन्छ भिटामिन डी, यसलाई नै थाहा होला सबैलाई। यो लिएर कहाँ जाँदैछ?
यो लिएर चामल लिन जाँदैछु।
ए तिमीलाई जाडो भएको छ?
बेजा त खरा। यिनीहरू कलस त नै पानी लार्ने त नै हो,
त्यसो त्यही त भन्दै। ए
त्यहाँ थोरै पानी लार्ला।
किन पानी छुँदा एकदम माथि, अनि त्यसैले भनेको घाममा बस एकछिन, राम्रो हुन्छ, मुड फ्रेस हुन्छ।
घाममा बस्ने मलाई टाइम छैन नि त, मलाई काम गर्नु छ त।
काम त मलाई पनि गर्नु छ, त्यो कुरा छोड्नु न होइन।
त्यो हाँसको घर बनाइदिनु जानु त।
हाँसको कहाँ हाँसको
कुखुराको घर
सामानहरू छ? के सामान छ?
बनाउनु पर्छ नि, के सामान छ त्यो टाटी बनाउनु पर्छ। बाँस छँदैछ त, के भन्छ खुकुरी पनि छँदैछ। अब के चाहियो?
बुढा पनि छँदैछ।
अनि बुढा पनि छँदैछ। जानु काट्नु अनि चिर्नु त्यसलाई अनि बनाउनु।
ठिकै छ, ठिकै छ, जान्छु नि त अहिले। अनि के छ, घुम्न जान मन लाग्दैन तिमीलाई कतै? मलाई पनि जान मन लाग्दैन।
किनभने हामीसँग पैसै छैन।
मेन प्रब्लम त्यो हो। अब पैसा भए
घुम्न जानलाई टाइमै हुँदैन होइन।
पनि अब कति हुन्छ त्यही हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 भन्दा बढी हुँदैन। बढी भएन भने
10 बजी कहाँ हुन्छ? 10 बजी हुनलाई कुनै काम पर्यो अनि 10
मुस्किल छ, मुस्किल छ। किनभने एउटा काम छ, आम्दानी कम छ, खर्च धेरै छ नि त। सो त्यसैको कारणले गर्दा बच्दैन नि त त्यति। मेरो बुढी छ जे अलिकति मतलब सहेर बस्छ होइन, नभए अरूको बुढी भएको भए त
भागिहाल्छ होइन।
भागेर त भाग्दैन, मतलब नभए तर पनि एकदमै अलिकति टर्चर दिन्थ्यो क्या, अर्कै टाइपको होइन। टर्चर त यसले पनि दिन्छ तर त्यति दिँदैन, तर बुझ्ने खालको छ नि त होइन, बुझिहाल्छ। अब के गर्नु, जति हुन्छ जस्तो मतलब चल्छ व्यापार बिजनेस त्यस्तै नै हो साथीहरू। अब म त आफैले मतलब उ गर्ने होइन होइन, जति चल्छ त्यतिकै। तर जेसुकै भए पनि अब सानैदेखि घुमेकै छैन, अहिले पनि घुम्न जाँदिनँ पनि होइन। अनि तपाईँ के भन्छ टिकटकमा हेर्दा अरूको बुढी मतलब अरूको जेसुकै अरू मतलब कपालहरू कता कता घुम्न जान्छ क्या मस्त होइन, भिडियो सिडियो। हामी त इटहरी आफ्नो जुन छिमेकी छ नि, इटहरीको मतलब पुरै ऊ घुमेको पनि छैन मजाले,
इटहरी पनि के गर्न जान्छ हामी? किस्ता तिर्न होइन, महिनामा
मतलब मजाले घुमेको छैन।
नत्र भने त्यो पनि जाँदिनँ।
ल ठिकै छ, जाऊ जाऊ, तिमी पनि आफ्नो काम गर। यो कुराहरू त के भन्नु होइन, यस्तै हो जिन्दगी हाम्रो। अब यो चाहिँ गाईलाई दिनुपर्छ अनि सुँगुरलाई पनि।
गाईलाई
ए गाईलाई नदिने,
अलिकति गाईलाई पनि दिँदैन।
यस्तै हो साथीहरू होइन, के भन्नु, जिन्दगी गाह्रो छ। त मेरो गाईलाई दिनुपर्छ अलिकति। अब म चाहिँ ड्युटी छोडेँ भने होइन, ड्युटी छोडेँ भने त अब फेरि यता पुग्दैन नि त। पुग्न भन्नाले मतलब पैसा छैन नि त, एक रुपियाँ छैन हातमा होइन। अब छोरीको स्कुल फी अहिलेसम्म तिरेको छैन मैले, 35,000 पुगिसक्यो, बिल आएको आएछ। अनि काम गर्न गएन भने त कहाँबाट तिर्नु, कहाँबाट खानु, कहाँबाट के गर्नु। सो त्यसैले साथीहरू घुम्न पनि पाइँदैन, अब त्यस्तो सोच पनि आउँदैन घुम्ने होइन। के गर्नु, जिन्दगी गाह्रो छ। आज चाहिँ अब सुँगुरलाई दिनु पर्यो होइन। सुँगुर अरे बापरे बाप, खोइ सुँगुरले खान्छ कि खाँदैन। त्यो एउटा हात लिएर त कति अप्ठ्यारो हुन्छ हौ साथीहरू।
सुँगुरले त खानु पर्यो, यसमै ल्याऊ खाऊ। खान्छ? ए खाँदो रहेछ त यार, सुँगुरले पनि खाँदो रहेछ। ल ल साथीहरू, अहिले म कुरा गर्छु ल। Wait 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 wait, ए वेट के राख्न सक्नुहुन्छ हाम्रो चिरिर बिरिर सानो छोरा छोरीहरू। चामल धुन आएको छु साथीहरू। अब के गर्नु, दुःख सुख जे भए पनि दुवैजनाले मिलेर गर्ने हो नि त होइन। आधी काम ससिताले गर्छ, आधी काम म गर्छु। जब उसले मेरो लाइफको हरेक कुरा बुझ्यो भने म किन नबुझ्नु, हो कि होइन? लाइफको हरेक कुरा बुझ्यो भने
त्यसैले टिकेको छ, नत्र टिक्दैन पनि यो
त म पनि माया गर्छु भने नि टिकेको छ हौ। त्यो अब के भन्छ, त्यो पैसाको कुरा बेग्लै छ, पैसाको कुरा अर्कै ठाउँमा छ, त्यो कुरा छोड न। लभ गरेर बिहे गरेको हो भने कस्तो त्यो पैसा तैसाको कुरा गर्छ हौ। हुन त मान्छेको जीवनमा पैसा नभएपछि त धेरै गाह्रो हुन्छ नि त होइन। सानैदेखि त्यही कुराहरू खेपेर आउँदैछु, खेप्दैछु, अहिलेसम्म पनि खेपिरहेको छु होइन। त्यो कति गाह्रो हुन्छ भनेर थाहा छ, तर पनि मतलब लभ गरेको व्यक्तिले होइन, मतलब लभ गरेको कपालले चाहिँ त्यस्तो कुरा सोच्नु भएन है। पैसा छ कि छैन, त्यो के छ छैन, बाठे सिठे नुनसँग पनि बस्नुपर्छ, नुन खाएर पनि बस्नुपर्छ होइन। मतलब मेरो विचारले है, मतलब कपाल भएको चाहिँ होइन। अनि के भन्छ, अनि अरेन्ज म्यारिज जुन छ नि, अरेन्ज म्यारिज पनि मतलब हरेक थोक बुझ्नु पर्यो नि त हौ। अब के भन्नु, अब जीवनसाथी भनेकै त्यही हो होइन। अब बिहे गरिसकेपछि जीवनसाथी भनेको आफ्नो भगवान् मानौँ, दुनियाँ मानौँ, जेसुकै मानौँ होइन, सबै ठिकै छ। चामल पनि भइसक्यो मजाले। एक दिन अब धेरै जाडो आएपछि यो हाँस काटेर खानुपर्छ होइन। यो हाँस नि, यो हाँसको नि खुट्टा भाँचेको छ क्या, सो त्यसैले भन्दैछु क्या, एउटा चाहिँ काटेर खानुपर्छ। यता सुसिता चाहिँ चुलो पजारिसकेको छ खाना पकाउनलाई होइन। साथीहरू आजको सब्जी त यतै तामा छ, यसलाई के भन्छ, चठेलो भन्छ हाम्रोमा। अनि यता चाहिँ मुलाको तरकारी। अब म यता काट्नु पर्यो। के हो
यहाँ कुन निकल्छ
यिना काट्न छ,
त कहाँ कता काठ कखनै निकल्छ काठमा से
कुन थाहा त काठकै होला हौ। आधी आधी गरिदियो भने म पनि खुस, बुढी पनि खुस, नो टेन्सन होइन। आइज यस्ता। अब चाहिँ म तरकारी चिर्छु ल, तरकारी बनाउनु पर्यो नि त। के यता के सब्जी हो मलाई थाहा छैन। मलाई के भन्छ यस्तो सब्जी मन पनि परेन, मिठो पनि लागेन होइन। के भन्छ म नाम पनि याद छैन मलाई यस्तो। ससिताको पनि के भन्छ हौ, जागिर भएको भए राम्रो हुन्थ्यो।
जारो देख जारो
बात गर्दैछ एकैचोटि कोची त कति छ त्यो त।
उना पजार झेन कति लाग्यो त्यो त
या यता बुतलो आफ्नै माथिको पनि निकाल्नु पर्छ हौ।
उभर कते उद्धार पर्ने निर्भर गरेको खाना।
त्यो छ या सावन के बयार में उड़े लागे मोरे मन। तरकारीमा यो तरकारी हुन्छ, यता माछा के भयो ससिता। मलाई त यस्तो मिठो लाग्दैन, फेरि यो चाहिँ ठिकै लाग्छ होइन, यो तरकारी चाहिँ ठिकै लाग्छ। यो चाहिँ ससिता अनि छोरीले खान्छ, बुवाले खान्छ, मामुले खान्छ, के पनि।
देख कता पानी
अहिले यो निकाल्छ नि।
धन न बाप रे, एक दिन न छौ उधार न त राख्ला
बा सौखै राख्ला छैन, म त फेरि नै दिन्छु।
के नै दिन्छु।
यता हेर्न सक्नुहुन्छ ससिताको चुलो नै बलिरहेको छैन। सस्ता के छ?
चुलो पजार्ने हेर्नु त औजार
राम्रै छ त, कहाँ कहाँबाट ल्याउँछ टिपेर।
एक तिर से दुई शिकार भन्छ नि, त्यही हो। खाने पनि हो, रमेलाई खानाले पनि हुन्छ, चुलो बाल्नलाई पनि हुन्छ।
एउटा चुलो बाल्न सक्दैन, यस्तोमा कसरी बुढा पाल्छ रे?
किन सक्दिनँ, अलिकति उता गयो अनि
बुढा पाल्न सजिलो छ?
के भन्यो बल्यो त, अलिकति हेर्न भन्छु त।
हेरिरहेको छु त, हेरिरहेको छु। के गरेको छोरी? के भयो? के भयो? टोपी लाउने? हेर न कस्तो खोकी सोकी सब लागेको। त्यसैले भन्छु तिमी मौजा लाउनु, हातमा पन्जा लाउनु।
अनि मौजा पनि छैन मेरो।
मौजा पनि छैन? म देखाइदिएँ भने? म देखाइदिएँ भने
उता यताके हात के मौजा एकटा আছে, अनि उता मौजा कतै गेले त?
हातको पन्जा बन्छ, मौजा बन्दैन, खुट्टाको मौजा। हेर अब मेरो छोरी कति राम्री लाग्दैछ, देखिँदैछ होइन छोरी? मामु के हेर्दैछ? मामु त कस्तो लाग्दैछ कस्तो लाग्दैछ हेर्नु त। के मामु डोमरेन होइन?
नफुक न, तिमीलाई ज्वरो लाग्छ के?
फेरि म त यस्तो गर्छु नि।
लाउ लाउ।
किन पकाएको झापी झुपी के पतरा।
आज स्कुल जाने हो नि? मेरो छोरी पनि अब के भन्नु, कतै खेल्न पनि जाँदैन होइन, एक्लै खेलिराखेको हुन्छ, कोही छैन पनि होइन गाउँमा, छ भने उता उता छ टाढा टाढा। के गर्नु मेरो छोरी पनि होइन छोरी एक्लै खेल्छौ होइन भरदिन। अब स्कुल गयो भने त स्कुलमा साथीहरूसँग खेल्छ, नभए घरमा भयो भने त कोही हुँदैन, एक्लै खेलिराखेको हुन्छ एक्लै।
होइन, मोरे म्यामले चक्लेट दिनु भन्छ, अनि मोरे पिलु दिन्छन् सबै पिलु।
दाँतमा के यता?
होइन यता।
ए स्कुलमा मजाले पढ्छौ नि? मजाले पढ्नु र पैसा धेरै लाग्छ ल ल। अब के भन्छ तिम्रो स्कुल फी पनि अहिलेसम्म तिरेको छैन मैले। मिसले भन्यो भने नि स्कुल फी खोइदिन्छ तिम्रो बाबाले होइन, तिमी के भन्छौ अनि भन्दा? भन त स्कुलमा पैसा दिँदैन तिम्रो बाबाले भने तिमीले के भन्छौ?
पढ्छु।
के भन्छौ तिमीले भन न, भन्नु के मेरो बाबासँग अहिले पैसा छैन होइन, मेरो बाबाले पैसा भयो भने नि अनि आफैलाई हेरिदिन्छ ल, भन्नु ल।
ल। अनि मासुका बहुत पैसा हेर्छु त।
अब त्यही त, अब मासु काट्ने धेरै पैसा हुन्छ। अब मासु काट्छु म एक्लै होइन, अब एउटा काम लिएर कति पैसा हुन्छ?
अनि मासु काट्यो त अनि के आउने पैसा नै हेर्छु त।
पैसा हुन्छ कि छोरी, अब के भन्छ यता गाडी लिएर जान्छु, बाइकमा पेट्रोल हाल्नु पर्यो, कान्छिकालाई बेसा दिनु पर्यो। साथीहरू यता चाहिँ अहिले मासु भुटिरहेको छ होइन, यो चाहिँ भोलि बिहानको लागि हो होइन, भोलि बिहान खानुपर्छ कि यो मासु चाहिँ, किनभने अहिले चाहिँ के भन्नु अब अहिले चाहिँ चाय अहिले किनभने सुँगुरको मासु छ नि त, यतै बुवाले किनेर ल्याउनु भएको छ नि त, सो त्यसैले यो चाहिँ भोलि बिहान खान्छ होइन। भइसक्यो, यस्तो खालि भुटेर मात्रै राखेको छु, अब भोलि बिहान भइहाल्छ हामीलाई। अनि यता ससिताले चाहिँ यता खाना पस्किँदैछ होइन। अनि आज चाहिँ अलिकति स्पाइसी खानुपर्छ कि, लसुन पनि खान्छु, प्याज पनि खान्छु, यो के भन्छ मुला पनि खान्छु, काँक्रा पनि खान्छु होइन,
काँक्रा
काँक्रा पनि खान्छु।
कसले सिकाइदियो काँक्रा रे?
खानामा यही छ, दाल तरकारी, अनि यता चाहिँ सुँगुर मासु रेडिमेड पकाएको छ होइन। यहीहरू खानु पर्यो अहिले,
कोही बुझ्नु नै पर्दैन रेडिमेडको खाना चाहिँ।
मतलब दोकानबाट ल्याएको क्या, रेडिमेड पकाएको क्या।
अन्त कुन कर निकाल्दा साल राखेको
यता हेर्नु न चिकन कस्तो छ राख्ने, ए चिकन भन्छु किचन।
सागै सब्जीले भरेको छ।
यता हेर्नु साथीहरू, सबभन्दा धेरै ससिताले नै दिन्छ होइन। अहिले चाहिँ खाना खानु पर्यो, अब खाना खाएर त्यसपछि
यदि थोरै छ भने मैले नै लिन्छु अरे दुइटा दुइटाको।
हेर्नु हेर्नु हेर्नु, एकछिन रेस्ट गर्नुपर्छ होइन।